आशा र आशंकामा नयाँ सरकार, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। झन्डै 2/3 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको अब केही दिनपछि सरकार बन्दैछ र आम जनताले यसप्रति ठुलो आशा, भरोसा र अपेक्षा गरेका छन्। त्यत्तिकै यसप्रति आशंका गर्नेहरू पनि छन्। अबको सरकारले त्यो आशालाई साँच्चै व्यवहारमा रूपान्तरण गर्नका निमित्त काम गर्न सक्ला या आशंका गरिए जस्तै विगतका सरकारले जस्तो जनता र राष्ट्रको पक्षमा केही पनि गर्न नसक्ने परिस्थिति पो सिर्जना होला कि आखिर के हुँदैछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ लेखक स्तम्भकार डम्बर खतिवडा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के लाग्छ यहाँलाई अहिलेको यो सरकारप्रति आशा, अपेक्षा, भरोसा पनि देखिन्छ, अर्को कोणबाट भर्खर आएका छन्, नयाँ छन् होइन, कति त भर्खरका युवा पनि छन्, राजनीति बुझेका छैनन्, समाज बुझेका छैनन्, अथवा कसैले चलाइदिएको हो कि भन्ने खालको आशंका पनि छ होइन। त्यो दुवैको बिचमा नयाँ सरकारको कस्तो खालको आउला, यहाँको अपेक्षा अथवा यहाँको आङ्कलन चाहिँ के छ?
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले 2/3मा 2 सिट कम होइन, 2/3 नजिकको बहुमत हासिल गर्नुभएकोमा हार्दिक धन्यवाद तथा बधाई छ। नेपाली जनताहरूले परिवर्तन खोजेकै थिए र सायद तपाईँ हामीले पनि यो तीन दल तीन नेता तीन तिकडमबाज भन्ने जुन एउटा दशकौँदेखिको एउटा प्रचलन जस्तो भएको थियो होइन, त्यो कुन बिन्दुमा गएर कसरी अन्त्य हुन्छ भनेर एउटा खोजी सबैतिरबाट भइरहेको थियो। मलाई लाग्छ अहिले प्राप्त भएको निर्वाचन नतिजाको एउटा महत्त्वपूर्ण पाटो काङ्ग्रेस कम्युनिस्ट जस्ता दलहरूको व्यवहारबाट हैरान र आजित भएका नागरिकहरूले एउटा विकल्प खोजेका हुन् भन्ने मलाई लाग्छ। अब दोस्रो पाटो भनेको अब जुन सरकार बन्दैछ बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको, यो यसले दुई तिनवटा कुरा एकसाथ सङ्केत गर्छ होइन। यो बालेनकै उदय किन भयो त यो होइन? बालेन यदि रासोपा प्रवेश नगरेको भए रासोपाको स्थिति यस्तो हुन्थ्यो या हुँदैन थियो होइन? चुनावको मुखमा आएर यति ठुलो चाहिँ किन भयो यो लहर किन आयो होइन?
एउटा लहर जुन आयो होइन,
लगायतका थुप्रै एङ्गलहरूबाट मान्छेले विश्लेषण गरिरहेछन्, तपाईँ हामी पनि गरिरहेछौँ। यसमा तिनवटा चिजहरू एकदमै ध्यान दिन योग्य छ भन्ने मलाई लाग्छ। पहिलो कुरा जेनजी आन्दोलन जुन भयो र जेनजी मोडेलको एउटा आन्दोलन नेपालमा हुन्छ, नेपाल कुनै न कुनै दिन श्रीलङ्का या बङ्गलादेश मोडेलको विद्रोहमा जान्छ भन्ने आशंका त्यसभन्दा अगाडिदेखि नै थिए, त्यो धेरैले लेख्दै थिए, बोल्दै थिए, तर त्यो भन्दा भन्दै भयो पनि होइन।
थियो।
अब कतिपयले भाद्र 23 र 24लाई छुटाएर दुई एङ्गल गरेर हेर्ने गरेको छु होइन। मैले चाहिँ के भन्ने गरेको छु भने जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू भनेर जसले आफूलाई दाबी गरिरहेका छन्, कतै ती जेनजी आन्दोलनको दुरुपयोगकर्ता त होइनन् र जो जेनजी आन्दोलन एउटा विध्वंस हो भनेर भनिरहेछन् होइन, तिनीहरूलाई चाहिँ जेनजी आन्दोलनका हत्यारा या दमनकर्ता भन्न सकिँदैन र भन्ने कोणबाट पनि कुरा उठ्ने गरेकै छ। तर अब अहिलेको जनमतले चाहिँ के देखायो भने बालेन्द्र शाहलाई जेनजी आन्दोलन पछिको नेता या जेनजी आन्दोलनको एउटा प्रतीक जस्तो मानेको देखियो होइन। त्यसैले जेनजी आन्दोलनको मर्म, भावना, उद्देश्य के थियो त, त्यसलाई न्याय गर्नुपर्ने कर्तव्य उनमा बन्यो एउटा। दोस्रो कुरा, काङ्ग्रेस र कम्युनिस्ट जस्ता दलहरूको विकल्पमा, काङ्ग्रेस र कम्युनिस्ट मात्रै नभनौँ, यसमा चाहिँ अझै थपेर भन्दा राजावादी र पहिचानवादी या मधेस केन्द्रित दलहरूको पनि दोहोलो भएको छ भने विगतका चार राजनीतिक शक्तिहरू काङ्ग्रेस, कम्युनिस्ट, राजावादी र पहिचानवादी, यो चारवटै दललाई दोहोलो, चारवटै विचारधाराका दलहरूलाई दोहोलो पारेर यो रासोपामा या बालेन्द्र शाहमा जुन चेन्ज खोजिएको छ, यो चेन्जलाई उनले कति न्याय गर्ने, एउटा जेनजी आन्दोलनलाई कति न्याय गर्न सक्छन् होइन, दोस्रो यो चेन्जको भावनालाई कति न्याय गर्न सक्छन्, र तेस्रो पाटो भनेको मैले युवा आकाङ्क्षा, किनकि हामी बिचमा पुस्तान्तरणको पनि कुरा गर्दै आइरहेको थियौँ, नेतृत्व हस्तान्तरणको पनि कुरा गर्दै आइरहेको थियौँ होइन। अब यो बुढो नेताहरू धेरै बुढो भयो भन्ने बहस पनि नेपालमा व्यापक थियो।
अब अहिले त झ्याप्पै भयो नि त होइन, करिब 70 वर्ष माथिका नेताहरूको समूहबाट एकैचोटि 40 वर्षको मुनिको उमेर समूहमा नेतृत्व गयो होइन भने यो चाहिँ युवा मतदाता र युवा आकाङ्क्षासँग जोडिएको छ। त्यसैले बालेन्द्र शाहको नयाँ सरकारले युवाहरूको आकाङ्क्षालाई कति न्याय गर्न सक्छ, लिड गर्न सक्छ होइन, त्यसलाई कति एड्रेस गर्न सक्छ भन्ने तेस्रो क्वेसन भयो। र लास्ट क्वेसन के छ भने यो विदेशमा बस्ने नेपाली, चाहे त्यो वैदेशिक रोजगार, नेपाल बाहिरको नेपाल भन्ने एउटा टर्मिनोलोजी अहिले धेरै महत्त्वपूर्ण हुँदै गएको छ होइन। चाहे त्यो आप्रवासी नेपालीहरू हुन्, चाहे आप्रवासी कामदारहरू हुन्, चाहे क्षणिक समयका लागि गएर फर्किनेहरू हुन्, चाहे अब उहीँ बस्ने र नेपालप्रति रुचि राख्नेहरू मात्रै हुन्, तिनीहरूको पनि यो रिजल्ट आउनुमा ठुलो भूमिका छ होइन। डाइरेक्टली इन्डाइरेक्टली डिजिटल या डाइरेक्ट मेथडहरूबाट भूमिका छ भने उनीहरूले चाहिँ नेपालमा के खोजेको, उनीहरूले विश्वका विभिन्न देशहरूमा बसेर घुमेर काम गरेर अनुभव हासिल गरेर देश फर्केर आउन पाइन्छ कि पाइन्न, अथवा नेपालमा आएर लगानी गर्ने वातावरण छ कि छैन, लगानी नै गरौँ भने लगानी सुरक्षाको स्थिति के हो, अथवा उनीहरू फर्केर उहाँ नआउने भए पनि नेपालसँग जोडिएका उनीहरूका सरोकारका मुद्दाहरू के हुन् र त्यसको एड्रेस हुन्छ कि हुँदैन होइन। यो चारवटा एङ्गलबाट अहिलेको नयाँ सरकारको चाहिँ कर्तव्यहरू निर्माण हुन्छ होइन।
त्यो सम्भव होला त? यहाँले भने त जेनजी आन्दोलनको त्यो मर्म, त्यसै गरी पुराना दलप्रतिको वितृष्णालाई एक खालको त्यो वितृष्णालाई सम्बोधन गर्ने गरी, त्यसै गरी युवाको आकाङ्क्षा र डायस्पोरालाई सम्बोधन गर्ने भने तपाईँ जे भनिरहनु भएको छ नि, यो चाहिँ यो बाहिरभन्दा कति सजिलो छ, तर यसले त एउटा प्याराडाइम सिफ्ट खोज्छ त, त्यो सम्भव छ?
हजुर हजुर। अनि युवा पुस्ता, हजुर हजुर। अब हेर्नु, अब
यो एउटा सरकारले त्यो गर्न सक्ला?
त्यही मैले भन्ने गरेको छु र मैले के भन्ने गरेको छु यसमा भने नेपालमा 3 वर्षदेखि 12 वर्षको बिचमा कुनै पनि पोलिटिकल फोर्सहरू आउने र बदनाम हुने, 3 वर्षदेखि बदनाम हुन थाल्ने, 8देखि 12 वर्षमा गएर त्यसको पतन हुने, एउटा चाहिँ हाम्रो चाहिँ लामो एक शताब्दी लामो एउटा प्रोसेस छ क्या। यो प्रोसेस अब हिस्ट्री फेरि त्यसरी नै रिपिट हुन्छ त म भन्दिनँ, अब इन्ड होस् त्यो प्रोसेस, जसलाई मैले दुर्भाग्य चक्र अथवा विशेष साइकल पनि हामी भन्छौँ होइन। त्यो दुर्भाग्य चक्रबाट अहिलेको राष्ट्रपाले प्राप्त गरेको झन्डै 2/3 र बालेन्द्र शाहको नेतृत्वबाट त्यो दुर्भाग्य चक्रको अन्त्य भयो भने हामी सबै खुसी हौँला होइन।
तर
तर हिस्ट्रीको यो जुन हाम्रो एउटा जुन छ नि क्रम होइन, यो रिपिट भएर आउने, त्यसलाई क्रमभङ्ग गर्न सक्नु पर्यो।
त्यसलाई क्रम भङ्ग गर्नु पर्यो।
होइन भनेदेखि एउटा राजनीतिक दलले मात्रै कुनै चुनावी उपलब्धि हासिल गर्नु त्यो दलको लागि चाहिँ उपलब्धि हो, तर त्यो जनताको उपलब्धि, राष्ट्रको उपलब्धि, ऐतिहासिक कार्यभारप्रतिको उपलब्धि भएन भने त्यस्ता दुई तिहाईहरू आउँछन् जान्छन्, त्यसले खासै ठुलो अर्थ चाहिँ राख्दैन जस्तो मलाई लाग्छ।
तर यो दुर्भाग्य चक्रमा काङ्ग्रेस एमाले अलि बढी टिक्यो होइन त?
होइन,
यो स्टामिना भएकै खेलाडी रहेछ, अलि बढी टिक्यो नि त यो त होइन
काङ्ग्रेस एमालेलाई पनि निरन्तर चुनौती थियो नि। जस्तो भनौँ न, जस्तो 46 साल यताको मात्रै कुरा गरौँ भने पनि 46 साल यता काङ्ग्रेस एमालेहरू पावरफुल हुने बित्तिकै या सत्तामा पञ्चायतको अन्त्यपछि उनीहरू 48 सालको चुनावबाट अनुमोदित भएर आउने बित्तिकै होइन, त्यहाँ पनि त चुनौती त आए।
थियो। तर पुनरावृत्ति त भयो, उनीहरूको आगमन भयो। एउटा कुरा नि, अहिलेका राजनीतिक दलहरूलाई मैले देश बनाउनुपर्छ, मलाई जनताले दिएको यो योगीन दायित्व हो भन्ने त्यो संवेदनाले काम गर्ने भन्दा पनि म राजनीतिमा कसरी टिकिरहने, जस्तै रासोपाको अहिलेको चिन्ता भनेको हिजो सभापतिकै कुरा सुन्ने हो भने पनि 35 वर्ष कुरे काङ्ग्रेस एमालेलाई थेगे, 36 दिन पनि नेपालीले हामीलाई, जनताले हामीलाई चाहिँ हामीले राम्रो काम गरेनौँ भने हामी रिङ आउट हुन्छौँ भन्ने चिन्ता बढी देखिया छ। जसरी हुन्छ सत्ता कब्जा गर्नु परेको छ सबैलाई क्या, त्यो मनोवृत्ति जसरी बनिराखेको छ नि, जसरी हुन्छ देश राम्रो बनाऊ, जनताका आकाङ्क्षालाई सम्बोधन गरौँ, सम्भावनालाई पहिल्याएर त्यसलाई कार्यान्वयनमा ल्याउँ भन्ने चिन्ता कसैको छैन। कसरी हुन्छ सत्तामा आउँ, कसरी हुन्छ चुनाव जितौँ, त्यसपछि सत्तामा टिकिरहौँ भन्ने मानसिकताले जबसम्म देशमा राजनीति गरिन्छ नि ठिक ला एउटा
अब त्यस्तो खालको राजनीतिले त उहाँहरूलाई पनि त्यही खालको हालतमा पुर्याउँछ जसरी अहिले ओली देउपालाई पुर्याएको छ।
होइन। उहाँहरूको चिन्ता भनेको अब टिक्ने छ क्या, आइयो अब टिक्ने,
अब यो त अहिले अलिकति के हुन्छ भने अब लोकतन्त्रमा एउटा नियम पनि छ होइन, कुनै नयाँ सरकार आउँदैछ भने त्यसलाई चाहिँ 100 दिनसम्म चाहिँ हेर्नुपर्छ उसको हनुमान डेजको होइन।
यहाँ त 2 वर्षै दिएको छ नि होइन, अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन हाम्रो हनिम
भनेपछि अहिले नै हामीहरूले फेरि एकदमै तिक्त टिप्पणीहरू गर्दाखेरि चाहिँ जनमतको अपमान पो हुन्छ कि भन्ने मलाई लाग्छ।
होइन। टिप्पणी गरे होइन, हामीले चाहिँ खबरदारी गर्न खोजेको हो।
तर तपाईँले अहिले त्यसैले सुरुमै हामीहरूको एउटा के भने उहाँहरूले राम्रो गर्नुहोस् भन्ने सद्भाव र शुभकामनासहित होइन, हामीले त टेन्डेन्सियल एनालाइसिस गर्ने हो नि त। त्यस हिसाबले हेर्दाखेरि उहाँहरूमा अहिलेको देशको समस्यालाई सम्बोधन गर्न सक्ने गरीको संवेदनशीलता, गम्भीरता, अध्ययन, योजना होइन, दूरदृष्टि होइन, यो सारा चिज छन् त, गर्न सक्नुहुन्छ त भन्दा अहिले मैले गर्न सक्नुहुन्न भन्दाखेरि त्यो पूर्वाग्रह जस्तो सुनिएला होइन। तर म पनि धेरै आशावादी चाहिँ छैन होइन। धेरै आशावादी किन छैन भने नेपालका समस्याहरू मैले बारम्बार यो कुरा भन्दै आएको छु, लेख्दै आएको छु कि नेपालका समस्याहरू संरचनागत छन्, स्ट्रक्चरल छन् होइन, इन्स्टिट्युसनल छन्। हामी समस्याको समाधान जहिले पनि भाषणमा, प्रवचनमा होइन, सतहमा होइन, लिपापोतीमा खोजिरहेको हुन्छौँ। अनि आखिरी काङ्ग्रेसको पालामा पनि त्यही भएको हो होइन। कम्युनिस्टहरूको गठबन्धन दुई तिहाई, झन्डै दुई तिहाई त अस्ति हामीले 74 सालमा कम्युनिस्टहरूको झन्डै दुई तिहाई देखेकै त हो नि।
देखेकै हो नि।
तपाईँ हाम्रो लागि त त्यो के नयाँ कुरा भयो र
त्यही त, उनीहरू दूरदृष्टि भएका थिए, उनीहरू सैद्धान्तिक राजनीति गर्थे, उनीहरूले राजनीति जानेका थिए होइन।
होइन? होइन, त्यतिखेर पनि एउटा एजम्सन थियो त होइन भने 74को कम्युनिस्ट गठबन्धन बन्दै गर्दा र उनीहरूले झन्डै दुई तिहाई हासिल गर्दै गर्दा अब कम्युनिस्टहरूले 50 वर्ष खान्छ भन्ने तपाईँ हाम्रै कानले सुनेको होइन, होइन र?
हो, सुनेको हो।
तर 3 वर्ष पुग्दा नपुग्दै के भयो त होइन? त्यो झगडादेखि झगडा, किचोलादेखि किचोला, अविश्वासदेखि अविश्वास होइन, कम्युनिस्ट पार्टीहरूको फुट, दुई दुई पटकको संसद विघटन होइन, त्यो घटना अस्ति भर्खर हामीले देखेको हुनाले अब त्यही उहाँहरूले दोहोऱ्याउनुहुन्छ भन्दा त अहिले गाह्रो होला होइन।
त्यही त, इतिहासबाट त्यही कुरा
तर त्यस्तो हुन सक्दैन भन्ने ग्यारेन्टी चाहिँ छैन।
अनि इतिहासमा के गर्न सक्छौँ भने इतिहासबाट सिक्न बाहेक केही पनि गर्न सक्दैनौँ होइन।
हजुर।
त्यही कुरा झन्डै 2/3 कम्युनिस्ट भन्ने जो चाहिँ हामी एकदमै अन्तर्राष्ट्रिय सिद्धान्तलाई अपनाउने हौँ अथवा हामीले राजनीति जानेका छौँ, यति वर्ष जेल बसेर यति वर्ष युद्ध गरेर आएका भन्नेहरूको त 3 वर्षको त्यो हालत देखियो, झन्डै 2/3 त्यो शक्ति होइन। भने रासोपालाई हामीले खबरदारी गरे गर्दा हामीले जनमतको अपमान गरेका होइन। हामीले भनेको चाहिँ ननासिउन् है, विगतबाट सिकुन् है, नभत्क्यौँ है, जनताको अपेक्षा पुरा गरौँ है, उनीहरूले नै गरेन भने अब को त भन्ने कोणबाट हामीले गरेका हौँ होइन।
अब तपाईँले भनेको कुरामा 3-4वटा चुनौतीहरू छन् क्या यो अब तपाईँ त्यही
होइन, मैले अघि तपाईँले चारवटा विषय भन्दै भने त्यति धेरै अपेक्षा पनि अहिले नगरौँ, कमसेकम गन्तव्यमा देश पुर्याउँछ यसैले भन्ने त हाम्रो पनि अपेक्षा होइन होइन। कम्तीमा कम गन्तव्यलाई लक्षित गरेर एउटा हुन्छ नि प्रस्थान बिन्दुको सुरुवात गरिदियो भने चाहिँ
मैले यो सरकारमा 3टा ठुलो चुनौतीहरू देख्छु होइन। मैले प्रश्न भन्दा हुन्छ, उहाँहरूले त्यो चुनौतीहरूलाई सामना गर्नुहोस् या त्यो बाधाहरूलाई पन्छाएर अगाडि बढाउनुहोस्। पहिलो चुनौती भनेको उहाँहरूको पार्टीको स्ट्रक्चर नै हो होइन। किनभने अब पार्टी छ एकातिर, त्यसको लिगल राइट्स सभापतिमा छ, पार्टी सभापतिमाथि केही कानुनी नैतिक सङ्कटहरू छन्, उहाँ विभिन्न मुद्दाहरू झेलिरहनु भएको छ, धरौटी बुझाउँदै हिँड्नु भइरहेछ अदालत पछि। त्यो सब चिजको कानुनी निरूपण कसरी हुन्छ भन्ने एउटा पाटो छ। तर त्यति हुँदा हुँदै पनि फेरि त्यो पार्टी भर्खरै बनेको हुनाले त्यसको महाधिवेशन गर्नको लागि पनि केही टाइम छ होइन। आउने महाधिवेशनसम्म त्यो पार्टीको लिडरसिप कसरी जान्छ भन्ने एउटा पाटो छ।
त्यही त, त्यसको कानुनी निरूपण त होइन। अब सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 ले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने स्वत त्यो पद खारेज हुन्छ भन्ने खालको प्रावधान त दफा 27 मा छ। त्यसकारण रवि लामिछानेजीको पद पनि के हुने हो भन्ने कुरो अब आउला होइन, शपथ हुने बेलामा आउला। त्यो चाहिँ अब सरकारले अध्यादेश ल्याएर त्यसलाई सच्याउन सक्ला, त्यो एउटा पाटो। त्यसो गर्दै गर्दा फेरि नैतिकतामा प्रश्न उठ्ला होइन, अर्को कोणबाट प्रश्न, त्यो त त्यसरी सल्टाउने प्रश्न उठ्ला होइन।
सुशासनमा प्रश्न उठ्ला, विधिको शासनमा प्रश्न उठ्ला।
एउटा त्यो समस्या छ। अर्को चाहिँ पटक पटक जनताले त्यति धेरै अभिमत ल्याएर आएको एउटा दलको अपेक्षा गरेको दलको सभापतिलाई पूर्वाग्रह र राजनीतिक प्रतिशोधको कारणले जेलमा सडाउने जुन प्रपञ्च गरे भन्ने खालको भाष्यमा विश्वास गर्नेहरूको जनमत त देखियो नि त होइन। अनि त्यसको विपरीत फेरि पनि उहाँहरूलाई काम गर्न दिइएन भने त देश निर्माणमा उहाँले योगदान गर्न पाउने हुनु भएन।
भन्ने कोणबाट पनि जनताको बुझाइ हुन्छ।
मैले त्यो पाटोभन्दा पनि अर्को के पाटो भनिरहेको थिएँ भने सभापति पार्टी हाम्रो जुन देशमा जुन खालको दलीय प्रणाली छ त्यसमा सभापतिका केही न केही विशेष अधिकारहरू छन् नि त, छैनन् र? जस्तो दलको सभापति हो, उसले मिटिङ गर्न सक्छ, उसले विपिङ गर्न सक्छ, अथवा उसले चाहिँ आफ्नो पार्टीको पोलिसी अनुसार हिँड भनेर सरकारलाई केही न केही बन्देज लगाउन भन्न सक्छ, होइन? त्यो नगरे बापत उसले चाहिँ आफ्ना सांसदहरूलाई कारवाही गर्न सक्छ लगायतका अधिकार, होइन?
रिकलको कुरै भयो नि यहाँ त होइन।
यो त एउटा अधिकार त छ नि त। तर यसपालि उहाँहरू त्यो मोडालिटीबाट आउनु भएको छैन। भनेको मतलब उहाँहरूले त दलीय संरचनामा पार्टीको विधानमा धेरै ठुलो भूमिका नभएको व्यक्तिलाई पार्टी प्रवेश गराएर भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर जनताबाटै अभिमत लिनुभएको छ, होइन? यो एउटा उहाँहरूको ठुलो चुनौती हो, होइन? बालेन शाह एक प्रकारले जनताबाट म्यान्डेट प्राप्त प्रधानमन्त्री भएको हुनाले खासमा उहाँहरूको त संसदीय दलको नेता छनौट गर्न पनि जरुरी छैन, होइन? संसदीय दलको नेता त त्यतिखेर छानिन्छ जब जनताको बिचमा चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार चाहिँ क्लियर गरिएको हुँदैन, होइन?
तर धारा 76 त फेरि संसदीय दलको नेतालाई भनेको छ होइन, राष्ट्रपति नियुक्ति गर्नको लागि त कानुनी प्रावधान अथवा संवैधानिक एउटा जटिलता पुगाउनलाई गर्नु पर्ला नि,
होइन, त्यही त भनेको त, त्यो त एउटा प्रक्रिया मात्रै भयो नि त, त्यसको त जीवन त होइन।
प्रक्रिया मात्रै हो। यसमा धेरै समस्या नहोला, संसदीय दलको नेता छानिएला।
होइन, मैले के त्यहाँनिर भन्न खोजेको भने पार्टी सभापतिको अधिकार एकातिर र पार्टी संरचनाभित्र चाहिँ धेरै महत्त्वपूर्ण भूमिका नभएको र जनअनुमोदित भएर आएको प्रधानमन्त्री, तपाईँले दुईटा मोडालिटीहरू यसमा देख्नुहुन्छ। एउटा मोडालिटी हाम्रो देशको इतिहासमा हेर्नुभयो भने कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडा, अर्को चाहिँ यही हाम्रो के भने केपी ओली र प्रचण्डको झगडा, होइन? यो मोडेलले पनि समस्या हुनसक्छ। अर्को इन्डियाको मोडेलमा हेर्नुभयो भने त्यहाँ नरेन्द्र मोदी प्राइम मिनिस्टर हुनुहुन्छ, पार्टी सभापति को छ भन्ने कुरामा धेरै मान्छेहरूलाई मतलब पनि छैन।
मतलबै छैन होइन।
तिनवटा चारवटा पाँचवटा पार्टीका पूर्व सभापतिहरू त उहाँको पार्टीको के अरे उहाँको क्याबिनेटको मेम्बरै छन्, होइन?
छन्,
त्यो मोडालिटी पनि छ नि त।
छ।
त्यसैले अब यो रास्वपाभित्रको यो अन्तरसङ्घर्ष कुन मोडालिटीबाट हिँड्छ? इन्डियाको नरेन्द्र मोदीको मोडालिटीबाट हिँड्छ कि नेपालको कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडाको मोडालिटीबाट हिँड्छ भन्ने?
तपाईँलाई चाहिँ के लाग्छ के होला हाम्रो जुन संस्कार?
अब अहिले नै मैले यो किन भन्नु, होइन?
होइन होइन, मैले अलिकति जोडेँ त अस्ति अब पार्टीको एउटा महत्त्वपूर्ण कार्यक्रम राखिएको छ, ओरिएन्टेसन गर्ने भन्ने कार्यक्रम राखिएको छ। अपेक्षा थियो वरिष्ठ नेता भावी प्रधानमन्त्री आउलान्, गएनन्, थाहा पनि छैन। धेरैले सामाजिक सञ्जालमा आलोचना गरिराखे र आलोचना गर्नु गर्नु लाग्ने चुप लाएर बसिराखेको स्थिति छ। यो त भोलि त पाक्दै जान्छ नि त विषय त होइन। अहिले सङ्केतहरू मर्निङ सोच the day भने जस्तो देखाउँछ त सङ्केतहरू। भोलि रवि लामिछाने र बालेन्द्र शाहको झगडाले हिजो थियो भने उनीहरूको झगडा गरिरहन्, कसैलाई मतलब हुँदैन थियो। अब त त्यो झगडा त जनतासँग जोडिएको छ नि त, जनताको आशासँग जोडिएको छ, राष्ट्रको भविष्यसँग जोडिएको छ नि त होइन। त्यसलाई हल्का रूपमा लिनु भएन नि।
अब यस्तो छ कि अब दुइटै युवा छन्, होइन? युवा एक प्रकारले छन् नि त, होइन? रविजी त हुन त अद्वैसी मान्छे हो, तर उनीहरूको महत्त्वाकाङ्क्षा होला, दुइटैका आफ्ना आफ्ना मनभित्र दाबी विश्लेषण पनि होलान्। एउटालाई के लाग्ला भने यो त मैले बनाएको पार्टी हो, उसलाई त प्रवेश गराएको भन्ने लाग्ला। अर्कोलाई के लाग्यो भने म त्यो पार्टीमा नगएको भए यसको पार्टी कति नै बढ्थ्यो, कति नै भोट आउँथ्यो, मलाई भावी प्रधानमन्त्रीको क्यान्डिडेट नबनाएको भए त यो आउने पनि थिएन वास्तवमा, होइन?
तर दुवै सही हो, दुवै कुरो सही हो नि त होइन।
अब यो क्लेमहरू बिचको केही न केही कन्फ्लिक्ट त हुन्छ।
होइन, यो दुवै कुरो त सही हो नि। रवि नभए भए राजसभा बन्दैन थियो, बालेन्द्र शाहले झन् लर ल्यान विशेष गरी मधेसमा पछिल्लो समय, त्यो त हो नि त, त्यो दुवै सत्य हो नि त होइन।
हो, त्यो बिचको कसरी तालमेल मिल्छ या मिल्दैन, एउटा मैले त्यो चुनौती भने तपाईँलाई, होइन? मैले तिनवटा भन्दै थिएँ।
हजुर हजुर।
दोस्रो पोइन्ट भनेको कहाँनिर उहाँहरूलाई समस्या आउन सक्छ भने हाम्रो देशको जनताको सन्तुष्टि असन्तुष्टि चाहिँ एउटा भित्रभित्र लुकेको र अर्को चाहिँ मुखरित हुने, होइन? त्यो दुई चरित्रको छ क्या। अधिकांश नेपालीहरू, मेरो जिन्दगीको अनुभव पनि र मेरो जति पनि साथीभाइ समाजको मान्छेहरूसँग कुरा गर्छौँ नि, हाम्रो रियल टेन्सन र क्राइसिस चाहिँ यो फाइनेन्सियल र आर्थिक हुन्छ, तर हामी त्यो भन्दैनौँ त्यो कहिले पनि, होइन?
हो
र त्यसबाट निर्मित भएको तनावलाई हामी राजनीतिक घृणाका रूपमा, हजुर,
सामाजिक अझ हजुर भन्नु भन्नु।
राजनीतिक घृणा या राजनीतिक प्रतिशोध या राजनीतिक आक्रोशको रूपमा व्यक्त गर्छौँ। यो जेनजी आन्दोलन अघि पनि सामाजिक सञ्जाल प्रतिबन्ध एउटा कारण त थियो, तात्कालिक कारण, होइन? तर धेरै कुराहरू वित्तीय असन्तुलनदेखि लिएर थुप्रै चिजहरू चाहिँ त्यो थिए, होइन? त्यसैले उहाँहरूले इकोनोमीमा के गर्नुहुन्छ, मलाई यो कुरामा धेरै ठुलो सरोकार छ।
सोडिमजीको सोडिम छ अरे नि त योजना, स्वर्णिमजीको स्वर्णिम योजना छ, उहाँ अर्थमन्त्री हो।
हजुर, अब हेरौँ मलाई स्वर्णिमजीको जति पनि मैले इकोनोमिक आर्टिकलहरू पढेको छु या उहाँको सोचहरू सुनेको छु र उहाँ चाहिँ यो नियोलिबरल इकोनोमी नवउदारवादी अर्थतन्त्रको स्ट्रक्चरभन्दा बाहिर हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
संसारमा पोस्ट लिबरलको अवधारणा आइसकेको छ होइन, उहाँ त्यसमै अल्झनुहुन्छ।
म मान्छु हो उहाँ त्यसैमा मैले जस्तो एउटा उदाहरण मैले यहाँनिर भन्छु तपाईँलाई फेरि, जस्तो डाक्टर युवराज खतिवडा होइन, डाक्टर युवराज खतिवडा चाहिँ अर्थमन्त्री हुँदा या ओलीको आर्थिक सल्लाहकार हुँदा मान्छेहरूको थुप्रै अपेक्षा थियो होइन। उहाँ पनि नेपालको एउटा राम्रो इकोनोमिस्ट र अर्थतन्त्रको राम्रो ज्ञाता या विज्ञ चाहिँ मानिनुहुन्थ्यो होइन। तर युवराज खतिवडाले बरु गभर्नर हुँदा केही राम्रो कामहरू गर्नुभएको थियो। जब उहाँ ओलीको सल्लाहकार र अर्थमन्त्री हुनुभयो, देशको आर्थिक स्थिति निरन्तर बिग्रिँदै गयो होइन। उहाँले कति पनि कहीँनिर पनि चाहिँ त्यसलाई लिड गर्न सक्नु भएन कुनै पनि स्ट्रक्चरल पाटोमा। त्यही मोटामोटी म स्वर्णिमजीको ट्रेन्ड पनि त्यही युवराज खतिवडाकै ट्रेन्ड जस्तो देख्छु होइन मेरो बुझाइमा।
हजुर।
उहाँलाई अर्थशास्त्रका यो माइक्रो लेभल डेटाहरू, तथ्याङ्क शास्त्री भन्नुहोस् न, अर्थशास्त्री र तथ्याङ्क शास्त्री चाहिँ फरक हो। म स्वर्णिमजीमा अर्थशास्त्रीको चरित्र एकदमै कम देख्छु र तथ्याङ्क शास्त्रीको चरित्र धेरै देख्छु होइन। त्यसैले उहाँहरूसँग सायद अर्को विकल्प पनि अहिले छैन होइन।
छैन।
र उहाँले जुन प्रकारको अब हेरौँला नि त, पहिलो बजेटसम्म हेरौँला होइन,
तर उहाँले गर्ने भने पनि त फेरि रासोपाको बाचापत्र अनुसार गर्ने होला होइन,
गर्ने होला र त्यसले नेपालको इकोनोमीको स्ट्रक्चरल पाटोलाई कति छुन्छ या छुँदैन,
नेपालको संविधान अनुसार गर्ने होला। फेरि प्रस्तावना सहित हामीले जे भनेका छौँ एउटा खाका त बनाएको छौँ नि त फेरि होइन। अनि
यो मैले दोस्रो चुनौतीको कुरा यहाँ देख्छु। र नेपालीहरू यो आर्थिक र वित्तीय सन्तुलन मिलेन भने जुन त्यसले तनाव सिर्जना गर्छ र त्यो तनाव चाहिँ राजनीतिक विद्रोहको रूपमा जुनसुकै बेला फुट्न सक्छ होइन। यो चुनौतीको पाटोलाई उहाँहरूले ध्यान दिनुपर्छ
म अब अलिकता है, तपाईँले जसरी भन्नुभयो व्यक्तिले कस्तो खालको धारणा लिन्छ भन्ने कुरा र उसले त्यो जिम्मेवारीमा जाँदै गर्दा त्यो धारणा कार्यान्वयन गर्छ उसले गर्छ होइन,
होइन। यस्तो छ नि, जस्तो उहाँहरूको पार्टी स्ट्रक्चरमा जस्तो दुईवटा जो नेता हुनुहुन्छ, रवि लामिछाने र बालेन्द्र शाहको त कुनै खास आर्थिक सोच हामीले सुनेको छैन नि, र एक्सपर्टिज पनि छैन होइन।
छैन। हो हो,
भने उहाँहरू भर पर्ने त के सल्लाहकारहरूमा स्वर्णिमजी जस्तै मान्छेहरूमा होला।
मैले यही कुरालाई स्पष्ट पार्न खोजेँ। जस्तै भनौँ न, कोही व्यक्ति आयो, स्वर्णिमजी आउनु होला, अरू कोही आउला, एउटा अर्थमन्त्रीको रूपमा आउँदै गर्दा ऊ रासोपाबाट आएको, रासोपाले जनतासँग जे प्रतिबद्धता गरेको छ चुनावको बेलामा जे जे कुराहरू उल्लेख गरेको छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त आउने होला ऊ। उसका व्यक्तिगत धारणाहरू उसले पश्चिममा पढेर कस्तो दीक्षित भएर आएको थियो भन्ने कुराले कुन हदसम्म प्रभाव पार्ने हो?
तर त संसारको मैले भनेको चाहिँ कि संसारको जति पनि देशहरूले आर्थिक उन्नति गरे अथवा आर्थिक क्रान्ति गरे भनौँ न, एउटा चाहिँ तीव्र आर्थिक क्रान्ति गरेर चाहिँ राष्ट्रलाई एउटा नयाँ स्थितिमा लगे, ती देशको उदाहरणहरू हेर्दा चाहिँ मूल नेताहरूमै आर्थिक सोचको क्ल्यारिटी थियो। जस्तो भन्नुहोस् चाइनाको देङ सियाओपिङ होइन, देङ सियाओपिङ कुनै अर्थमन्त्री थिएनन् नि त, चिफ पोलिटिकल लिडर थिए त्यतिखेर र उनमै आर्थिक नीतिहरूको बारेमा प्रष्टता थियो। जस्तो सिङ्गापुरको ली क्वान you होइन, ली क्वान you कुनै अर्थशास्त्री त थिएनन् नि त होइन, मूल नेताकै रूपमा उनको आर्थिक नीतिमा प्रष्टता थियो।
ओहो ओहो, त्यसो भए
जस्तै इन्डियाकै तपाईँले मनमोहन सिंह या पीबी नरसिंह राव होइन, मूल नेताकै रूपमा उनीहरूको आर्थिक सोचमा प्रष्टता थियो। मलेसियाको डाक्टर महाथिर मोहम्मद होइन, उनको पनि त्यो थियो। भने यो उदाहरणबाट मैले के भन्न खोजेको भने रासोपामा त्यो सिचुएसन अहिले छैन। मूल नेताहरूमा आर्थिक सोचबारेको प्रष्टता म दुइटैमा देख्दिनँ होइन।
समग्र दलमा छ कि दलले जे बाचापत्र गरेको छ
र स्वर्णिमजीमा चाहिँ अर्थशास्त्रीको भन्दा तथ्याङ्क शास्त्रीको क्यारेक्टर चाहिँ धेरै छ। त्यस कारणले गर्दा कतै ओली र युवराज खतिवडाको जस्तो नियति चाहिँ नदोहोरियोस् भन्ने मैले
उहाँ अर्थमन्त्री होइन, उहाँ चाहिँ गभर्नर बन्न सुहाउनुहुन्छ।
दोस्रो मैले त्यहाँनिर भने होइन।
मैले यहाँ अझ स्पष्ट गर्न खोजेको क्या, जस्तै अहिले जुन खालको उहाँहरूको बाहिर देखिराखेको छ अथवा लिबरल इकोनोमीप्रति उहाँहरूको विश्वास जुन झल्किन्छ, त्यो लिबरल इकोनोमीको अवधारणाले चाहिँ देश कायापलट हुनसक्छ?
हजुर, यस्तो छ, जस्तो यो तिनवटा चिज पहिला चाहिँ के थियो भने 90को दशकमा जब हाम्रो देशमा गिरिजाप्रसाद राजनीतिक नेतृत्वको रूपमा आउनुभयो र यो त्यतिखेरको पनि प्रब्लम हो, किन गिरिजाप्रसादको आर्थिक स्रोत चाहिँ क्लियर थिएन। अनि उहाँले महेश आचार्य र डाक्टर रामशरण महत मार्फत चाहिँ कतिपय चिजहरूलाई अगाडि लानु पर्यो होइन। त्यही कारणले गर्दा लिबरलाइजेसनको एउटा फेज पनि गयो। सँगसँगै काङ्ग्रेसमाथिका फ्याक्ट्री बेचेर खाएदेखि लिएर शिक्षा स्वास्थ्यलाई असमान बनाएदेखि लिएर होइन, सरकारी स्कुलहरूलाई ध्वस्त पारेदेखि लिएर चाहिँ के भने बेतहास बजार अर्थतन्त्रमा हामी गयौँ, इकोनोमी चाहिँ परनिर्भर हुँदै गयो, आयात आधारित हुँदै गयो भन्ने आलोचना पनि त्यही बेलादेखि बढ्दै गएको हो नि त, होइन? त्यसैले उदारीकरणको अहिलेको नेपालको इकोनोमीमा मैले के देख्छु भने गिरिजाप्रसाद कोइरालाको पालामा जुन फर्स्ट फेज उदारीकरण लिबरलाइजेसन भएको थियो, त्यसको चाहिँ एउटा चरणबद्ध उदारीकरण हुँदै जानु पर्थ्यो।
हजुर।
सेकेन्ड फेज, थर्ड फेज गर्दा अहिले संसारभरि चाहिँ लिबरलाइजेसनको फोर्थ फेज चलिरहेछ। तर हाम्रोमा चाहिँ फर्स्ट फेजबाट सेकेन्ड र थर्ड नभइकन एकैचोटि फोर्थमा हामीले जम्प गर्नु छ क्या। यो जटिलता तपाईँ बुझ्नुहुन्छ। यदि चाइना र इन्डियाको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने उनीहरूको उदारीकरणको एउटा प्रोसिडर छ। तपाईँको इन्डियामा पिभी नरसिंह रावदेखि तपाईँको के भन्छ, त्यसपछि मनमोहन सिंह आउनुभयो होइन, त्यसपछि हाम्रो के अरे मोदीजीको पालासम्म त्यसको एउटा कन्टिन्युस प्रोसेस छ। अझ भन्ने हो भने बिचमा अटल बिहारी वाजपेयीको पालामा पनि त्यो कामहरू एक हदसम्म गरिएका थिए होइन। अब अहिले हामी कहाँ चाहिँ यो जुन ग्याप छ होइन, दोस्रो चरणको तेस्रो चरणको उदारीकरण नभइकन चौथो चरणको उदारीकरणमा चाहिँ जम्प गर्नुपर्ने। अब यसको लागि चाहिँ ठुलो आँट चाहिन्छ र आँट खासमा चाहिने भनेकै आर्थिक सुधारमा हो। तपाईँलाई राजनीतिमा आँट जसले पनि गर्छ।
मलाई एक दुईवटा कुरा भन्नु न, उहाँले जे भनिराख्नु भएको छ नि होइन, जस्तै विदेशबाट आउने सवारी साधनमा लाग्ने करिब 300% भन्सार घटाइदिन्छु, कर घटाइदिन्छु होइन, यसले कतै श्रीलङ्कातिर पुर्याउने त होइन भनेका, किनभने जहाँ पनि एउटा लोकप्रियतावादीहरूको कुरो के हुँदो रहेछ भने लोकप्रिय कार्यक्रमहरू ल्याउने, तर त्यसलाई आर्थिक आफ्नो अर्थतन्त्र थेक्छ कि थेक्दैन नहेरिदिने, यस्तै खालको कार्यक्रम ल्याएर श्रीलङ्कामा जे भयो नि होइन, त्यस्तै खालको राष्ट्रको अर्थतन्त्र थेग्नै नसक्ने परिस्थिति जन्मिन्छ कि भन्ने खालका आशंका गर्नेहरू पनि छन्।
अब यसमा चाहिँ मैले अहिले भन्नु हतारो हुन्छ, मैले यति मात्रै भन्छु कि स्वर्णिमजीको जति पनि मैले इकोनोमिक होइन, यो राजनीतिक कुरा छोडिदिएर जति पनि उहाँका आर्थिक लेखहरू, कार्यपत्रहरू, सोचहरू सुनेको छु, त्यो कुराले चाहिँ त्यति धेरै संरचनात्मक सुधारतिर चाहिँ लाँदैन,
त्यसले उन्नतितिर लान्छ कि भड्खालोतिर?
यथास्थितिमा राख्छ।
होइन, 300% अहिले सवारी साधनको कर घटाइयो भने यथास्थितिमा बस्छ मुलुक,
त्यो उहाँले गर्नै सक्नुहुन्न, गर्नुभयो भने हेरौँला नि त भनेको त्यो मतलब जस्तो
अनि मजाले कर घटाउने भन्नुहुन्छ उहाँले।
होइन, ठिक छ, दुइटा कर घटाउन पनि जरुरी छ, भन्सार दरहरू पनि यति धेरै राखेर हुँदैन, त्यो कुरासँग म मान्छु। तर त्यसपछि जुन राजस्वमा कमी आउँछ होइन, त्यो कमीलाई उहाँले कुन स्रोतबाट परिपूर्ति गर्नुहुन्छ त?
हो हो नि, क्रोध गर्ने हो,
अहिले विश्व जुन खालको तनावमा छ, अब हामीलाई कसैले पनि तपाईँको धेरै अन्तर्राष्ट्रिय अनुदान दिनेवाला छैन।
हजुर, सहयोग गर्ने, यस, हो, त्यही त,
यो डोनर डिप्लोमेसीको युग जुन पञ्चायतकालमा र राजा महेन्द्रको बेला थियो होइन, कि त्यो रसियाले हाम्रो पथलैयादेखि ढल्केबर बनाइदिन्छ, अमेरिकाले चाहिँ हेटौँडादेखि नारायणघाट बाटो बनाइदिन्छ भन्ने मोडेलको डिप्लोमेसी त अब हुन सक्दैन, किनभने संसार हरेक देश आफै एउटा आर्थिक सङ्कटबाट गुज्रिरहेको छ होइन।
हो नि, त्यही त, त्यही त हो नि। मैले
यस्तो बेला नेपाललाई नेपाल बाह्य ऋण र तपाईँको अनुदानको धेरै कल्पना हामीले नगरौँ। अब तपाईँ भन्सार पनि घटाउने भन्दै हुनुहुन्छ भने रिप्लेसमेन्टहरू कहाँ छन् त भनेर त उहाँले क्लियर गर्नुभएको छैन नि होइन।
हो, अनि लोकप्रिय कार्यक्रममा त गगनजीले भनिदिनु भ्याइदिनु भयो कि हामी सरकारमा आयौँ भने कसैले यो मुलुकमा स्वास्थ्य उपचारको लागि 1 रुपियाँ तिर्नु पर्दैन भन्ने खालको कसैले होइन, सक्नेले तिर्ने नसक्नेले नतिर्ने होला नि। यो जुन खालको लोकप्रियतावादीको नाराहरू अहिले आउन खोजिराखेको छ र एकदम रमाइलो लाग्छ, आहा हो नि त यिनीहरूले आयो भने त रात रात चमत्कार गर्दै गर्छन् भन्दाखेरि श्रीलङ्काले जे भोग्यो नि होइन, भएको त्यही होइन भने राजपक्षे परिवारले जे जस्तो खालको कार्यक्रमहरू ल्याउँदै थियो अर्थतन्त्रले थेगेन, त्यो हुने सम्भावना चाहिँ कता कता देखिन्छ क्या। यो कर नीतिमा चाहिँ अलिकता हुनेबाट कर लिने होला हरेक क्षेत्रमा, नहुनेलाई दिने होला नि त होइन र भने।
यस्तो छ, नेपालको कर प्रशासनको मेरो अनुभव, मैले अनुभव त के अध्ययन भनौँ न अलिअलि, कि नेपालमा कर आइटमहरू असाध्यै धेरै छन्। एउटा अध्ययन अनुसार चाहिँ 42वटा कर नेपालमा छन्। खासमा कर हामीहरूलाई 4वटा 5वटा 6वटा भन्दा बढी चाहिँदैन। त्यसैले करको आइटमहरू धेर बनाउनु भनेको कर झमेला हो। दोस्रो कुरा भनेको करको दरहरू हाम्रो हाई छ। करको दर हाई हुँदाखेरि के हुन्छ भन्दाखेरि कारोबारहरूको भोल्युम चाहिँ घट्छ। हामीले भोल्युम अफ सेल्स अथवा ट्रान्ज्याक्सन बढाएर कर दरहरूलाई थोरै गरेर पनि राजस्व मेकअप गर्न सक्छौँ। तपाईँले कहिलेकाहीँ के हुन्छ भनेदेखि कर दरलाई तपाईँले एकदमै कर झमेला, करको बोझ र कर दर तपाईँले धेरै बनाउनु भयो भने चाहिँ इकोनोमी स्ल्याक हुन्छ होइन। यो पनि एउटा लिबरलाइजेसनको एउटा पाटो हो होइन।
ल म यो खण्ड सक्छु।
भने अब स्वर्णिमजीको यो सब चिजको उहाँको कल्पना के हो अथवा बालेन र रविशकै के हो
अथवा बाचापत्रमा आएका कुराहरू होला नि त, भोलि उनले कार्यान्वयन गर्ने भनेको त
होइन? उहाँहरूले बाचापत्रमा त फ्ल्याट कुराहरू भन्नुभएको छ, पर क्यापिटा इन्कम $3000 बनाउने, इकोनोमीको साइज चाहिँ 100 खरब बनाउने होइन।
भन्नुभएको छ। त्यसो भए यहाँलाई के लाग्छ, रासोपाले चाहिँ अर्थतन्त्रमा यथास्थिति नै मात्र राख्देला कि बर्बाद बनाइदेला कि उन्नतितिर लाला?
अब अहिले भन्नु चाहिँ पूर्वाग्रह हो भन्ने लाग्छ कि
है पूर्वाग्रह होइन त, सङ्केतहरू देखिया छ नि त, स्वर्णिमजी बोलिरहनु भएको छ होइन। उहाँले 1990तिर
म एउटा बजेट हेर्न चाहन्छु उहाँहरूको होइन, त म धेरै आशावादी छैन, मैले त्यो भन्छु कि
होइन, मलाई एउटा लागिराखेको कुरा नि, हामीलाई लाग्ने कुरा चाहिँ उहाँले त्यो देशको अहिलेको वर्तमान अवस्था हेर्ने भन्दा पनि मैले 1990मा आइएमा पढ्दा के पढाएको थिएँ, बिए एमए गर्दा अथवा पिएचडी गर्दा गुरुले के सिकाउनु भएको थियो भन्ने कुरा यहाँ इम्प्लिमेन्ट गर्न खोजिरहनु भएको छ जस्तो लाग्छ क्या मलाई।
अब मलाई के लाग्छ भने
उहाँहरूले जे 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 पढ्नु भएको थियो त्यही मात्रै अन्तिम सत्य हो भन्ने लाग्छ। जस्तै अहिले सुन्नु न, अहिले तपाईँले लिबरलको कुरा गर्दै हुनुहुन्थ्यो, लिबरल इकोनोमी, अहिले पोस्ट लिबरल इकोनोमीतिर विश्व गइराखेको अवस्था छ होइन।
होइन, म दुई तिनवटा हो, त्यही कुरा हो। त्यो चौथो तहको लिबरलाइजेसन भनेकै तपाईँको के हो भने लिबरलाइजेसनका फर्स्ट सेकेन्ड थर्ड फेजमा आएका समस्याहरूको रिस्ट्रक्चरिङ हो होइन।
अनि हो, हजुर, हो, त्यही त। अब यो कुरो त पढ्न भ्याउनु भएन उहाँहरूले।
हजुर,
उहाँहरूले पिएचडी सक्दा लिबरलमै पढिरहनु भएको थियो, पोस्ट लिबरल इकोनोमीको बारेमा पढ्नै भ्याउनु भएन। जनताको समस्या सुन्नु पर्यो क्या, राष्ट्रलाई सुन्नु पर्यो भने त्यही भएर त्यो सुन्ने लक्षण देख्नुहुन्छ उहाँहरूको?
अहिलेसम्म त्यो मूर्त छैन, अहिले मूर्त छैन।
त्यो छैन।
अर्थतन्त्रको पाटोबाट उहाँहरूका सोचहरू अहिलेसम्म मूर्त छैन।
ल म फेरि आउँछु यो विषय लिएर। आशा र आशंकामा नयाँ सरकार, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। आशा र आशंकामा नयाँ सरकार, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ लेखक स्तम्भकार डम्बर खतिवडासँग। त्यसो भने अब गर्नुपर्ने काम त आर्थिक कायापलट नै हो नि होइन? त्यो गरिसकेपछि अनि जनताका समस्या समाधान त त्यहाँबाट हुन सुरु गर्दो रहेछन्। अब यसैमा समस्या छ भने त चुरो कुरोमै समस्या आयो भने त्यसले जनताको अपेक्षा कसरी पुरा गर्यो?
अब अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा मेरो चाहिँ बुझाइ के हो भने पहिलो कुरा हामीले यो त्यो कुरासँग मेरो सहमति छ कि कर भार, कर झमेला र कर दरहरू, कर आइटमहरू होइन, यसलाई कसरी लिमिटेड गर्ने र जनतालाई अनावश्यक झमेलामा नपार्ने। किनभने करको झमेला भन्नु चाहिँ उद्यमशीलतालाई चाहिँ खण्डित गर्नु हो। संसारभरिको अध्ययनले के देखाउँछ भने जहाँ कानुनी यो आर्थिक क्षेत्र, उद्योग वाणिज्य आपूर्ति क्षेत्रका क्रिया कानुनहरूमा, वित्तीय कानुनहरूमा चाहिँ झमेलाहरू धेर हुन्छन्, त्यो देशको उद्यमशीलता कमजोर हुन्छ, किनकि नागरिकहरू चाहिँ लगानी गर्न र काम गर्नको लागि निरुत्साहित हुन्छन् होइन।
सायद हुन्छन्।
त्यसैले यो पाटोमा उहाँहरूले एउटा उल्लेखनीय सुधार गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको साइज अफ इकोनोमी कसरी बढाउने, त्यो त अब 100 खरब बनाउने भनेर त त्यो बन्दैन होइन।
बन्द।
साइज अफ इकोनोमी बढाउने आधार उहाँहरूले के देख्नुभएको छ? जस्तो कृषिमा हाम्रो कायापलट हुनेवाला छ, उहाँहरू आउने बित्तिकै म हुने देख्दिनँ, रियल कुरा है। जस्तो के भने के अब हामी वन जङ्गलको व्यवस्थापनमा हामी के गर्छौँ, हाइड्रोमा उहाँहरू आइसकेपछि रातारात ठुलो उन्नति हुन्छ? हुँदैन। किन हुँदैन भने हाइड्रोको एउटा लेभलमा पुग्यौँ नि। अब त हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेर विशेष त इन्डिया र पाकिस्तानसँगको सम्बन्ध, सरी बङ्गलादेशसँगको सम्बन्ध, चिनसँगको सम्बन्धलाई सहज बनाएर विद्युत निर्यात नगर्ने हो भने हामीले विद्युत बढाए पनि खेर जाने हो होइन। कि आफै देशभित्रको उद्यमशीलता र औद्योगिक वातावरण बनाएर उद्योग के अरे बिजुलीको खपत बढाउनु पर्यो होइन।
बढाउनु पर्यो। हो।
यो एउटा अर्को चुनौती। त्यो कृषिमा रातारात क्रान्ति हुँदैन उहाँहरू आएर, त्यसका संरचनात्मक समस्याहरू आफ्नै खाले छन् होइन। के
सुशासन र भ्रष्टाचारमा
अब यो त प्रशासनिक कुरा भयो, मैले आर्थिक कुरा गर्दै थिएँ
तथापि अहिले रोक्नको लागि त के आउला नि त होइन, कार्यक्रमहरू आउला के आउला,
होइन। त्यसैले तपाईँको के भने साइज अफ इकोनोमीको कुरामा पनि मलाई शङ्का लाग्छ होइन, कसरी गर्नुहुन्छ उहाँहरूले भनेर। अब पर क्यापिटा इन्कम वृद्धि र इकोनोमीको अहिलेको टेन्डेन्सीमा हामीलाई के प्रब्लम थपिएको छ भने जस्तो अहिले वार चलिरहेछ नि त, त्यो क्षेत्रहरूमा वार चलिरहेछ जहाँबाट हाम्रो सबैभन्दा बढी विप्रेषण या रेमिटेन्स चाहिँ आइरहेछ र यो वार कति जान्छ भन्ने पनि टुङ्गो छैन र यो यति महत्त्वकाङ्क्षी युद्ध देखिन्छ कि दुवै पक्षलाई ब्याक हुन पनि त्यति सजिलो छैन होइन।
विप्रेषण आउँछ। छैन।
इजरायलले चाहिँ उसको स्थापनाको इतिहासमै धेरै ठुल्ठुला युद्ध र परिस्थितिहरू झेल्दै आएको हो। त्यसमध्ये सबैभन्दा महत्त्वाकांक्षी युद्ध चाहिँ ऊ अहिले लडिरहेछ होइन। भने ट्रम्पले पनि इरानसँगको रिलेसनलाई एउटा फाइनल, यो त यो अमेरिका र इरानको यो समस्या त इस्लामिक रेभोल्युसन होइन 1979देखिकै हो नि त। त्यतिखेरदेखिको दशकौँ लामो तनावलाई उनले एउटा इन्ड खोजेका छन् होइन। र त्यसको प्रभाव चाहिँ विशेष गरी हाम्रो नेपालीहरू धेरै जाने दुबई, कतार होइन, बहराइन, साउदी लगायतको मुलुकहरूमा परिरहेछ।
खाडीका मुलुकहरूमा।
भनेपछि यो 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 के गर्छौँ हामी होइन? यो विप्रेषण आप्रवाह पनि घट्ने सम्भावना हाम्रो हुन्छ होइन यो बिचमा। र यसले चाहिँ विश्व आपूर्ति श्रृङ्खलामा आएको समस्याका कारण जुन मूल्यवृद्धि हुन्छ, जस्तो कि अहिले अब ग्यासको चाहिँ पेट्रोलियम पदार्थहरूको चाहिँ मूल्य वृद्धि भएर बजारमा एक प्रकारको स्ल्याकनेस होइन।
कारण त त्यो होइन, फेरि कारण त युद्ध होइन अहिले
हजुर होइन, प्रत्यक्ष नहोला तर त्यो साइकोलोजिकल इफेक्ट त भयो नि त मार्केटमा होइन।
हुन सक्छ। त्यही त अचम्म छ क्या। अब मुलुकमा अहिले ग्यास अभाव छैन, उताबाट ग्यास आइराखेको छ, तथापि अहिले हामी यो अवस्था भोगिरहेका छौँ भनेपछि त यो देश कतै कुनै एउटा चमत्कारी अर्थमन्त्री आइदिएर मात्रै देशको समस्या समाधान हुँदैन भने हेर्नुहोस् त
हुँदैन त्यो त होइन। अब मैले भने त्यसैले अर्थतन्त्रका मेजर इन्डिकेटर्सहरूमा मैले के भने कसरी गर्ने के यो सब कुरा, यसको एउटा भिजन चाहिँ हुनुपर्छ। र सामान्यतया यो विश्वविद्यालयहरूमा पढाइने जुन इकोनोमिक्स छ नि होइन, युनिभर्सिटी कलेजहरूमा पढाइने पिएचडी गर्ने खालको जुन इकोनोमिक्स छ, त्यो इकोनोमिक्सले चाहिँ देशको यो स्ट्रक्चरल प्रब्लमहरूलाई चाहिँ हल गर्छ भन्ने मलाई आजसम्म विश्वास लाग्दैन।
कतिको देख्नुहुन्छ तपाईँ? ओ अझ
किनकि यस्ता पिएचडी गरेका अर्थशास्त्री अर्थमन्त्रीहरू हामीले यसअघि पनि धेरै भोग्यौँ नि त होइन।
त्यही त पश्चिमा मुलुकमा दीक्षित भएर आएका ती अर्थमन्त्रीहरूले
तपाईँले सुरु गरौँ न, डाक्टर प्रकाश चन्द्र लोहनीबाटै सुरु गरौँ न होइन। मरिचमान सिंह सरकारको बेलादेखि आखिरी हाम्रो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, यो लिबरलाइजेसन होइन, प्राइभेटाइजेसनको प्रोसेस त पञ्चायतको उत्तरार्धबाटै सुरु भएको हो नि, लोहनीको पालामै सुरु भएको हो नि होइन।
हो
त्यसपछि रामशरण महतको कुरा आयो, उनी पनि त पिएचडी नै थिए, लोहनी पनि त पिएचडी नै थिए, डाक्टर युवराज खतिवडा पनि त पिएचडी नै थिए होइन, बाबुराम भट्टराई पनि तपाईँको पिएचडी नै थिए होइन। अब पिएचडी नगरेका अर्थमन्त्रीहरू को को भयो मलाई याद छैन, तर धेरै पिएचडी होल्डरहरू त तपाईँको होइन भए होइन।
वर्षमान पुनदेखि सुरेन्द्र पाण्डेसम्म
सुरेन्द्र पाण्डेजी पनि अहिले पिएचडी नै गर्दै हुनुहुन्छ होइन।
गर्दै हुनुहुन्छ होइन।
भनिसकेपछि यी यावत अर्थमन्त्रीहरूको अनुभव के रह्यो त होइन?
हो
र त्यो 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 हामी किन त्यो युनिभर्सिटीको नलेज या कलेजको नलेज चाहिँ हाम्रो रियल इकोनोमी होइन, हाम्रो अर्थतन्त्रका वास्तविक यथार्थहरूसँग किन रिलेट गरेन होइन?
हो
यो त एकदम महत्त्वपूर्ण क्वेसन हो नि त। र यो क्वेसनबाट स्वर्णिमजी बाहिर हुनुहुन्न
होइन, तर उहाँलाई त जसरी अहिले भइरहेको छ नि, उहाँ यसरी होइन पिएचडी गरेर आउनु भएको, यति राम्रो यो गर्नुभएको छ, त्यो गर्नुभएको छ, अङ्ग्रेजी राम्रो बोल्नुहुन्छ, ल उनी के गर्नुहुन्छ भन्ने अपेक्षा जुन यो आधारहीन अपेक्षा जस्तो लाग्छ होइन।
होइन। अपेक्षा त गर्न पाइयो नि त नयाँ सरकार बन्दै गर्दा
होइन, अपेक्षा आधारसहित गर्नु पऱ्यो नि, कहाँ उसै गरेर हुन्छ? पिएचडी छ भने सबै गर्न सक्छ उसले, अङ्ग्रेजी राम्रो बोल्छ भने देशको अर्थतन्त्र सुधार्छ उसले, त्यो आधारमा अपेक्षा गर्नु गलत हो। त्यो राम्रो अङ्ग्रेजी बोल्यो भनेर अर्थतन्त्र सुधार्छ भन्दै गर्दा त हामी त फेरि पनि
होइन। यस्तो हुन्छ कि यो के हुन्छ भने संसारमा कुनै पनि नयाँ सरकार तीमाथि यति ठुलो ल्यान्डस्लाइड भिक्ट्री पछि आउँछ भने जनताले मतदाताले के अपेक्षा त गरिहाल्छन् नि होइन।
मैले अपेक्षाको आधार मात्रै खोजेको हो।
त्यो पाटो भयो। ल ठिक छ, अब यसलाई यो
ल भनेपछि अर्थतन्त्रको हिसाबले कायापलट गर्ने गरी कम्तीमा प्रस्थान बिन्दु सुरु गर्ला रासोपाले भन्ने आधार कम्तीमा तपाईँले पाउनु भएन।
मैले अहिलेसम्म पाएको छैन।
ल अब सुशासनमा जाउँ त, भ्रष्टाचारमा जाउँ त।
अब सुशासन र भ्रष्टाचारमा उहाँहरूको कुरा सुन्दाखेरि होइन के गर्ने हो त होइन? पहिला सुशासनको कुरामा आउने हो भने हामीले साइज अफ, अघि हामीले साइज अफ इकोनोमीको कुरा गऱ्यौँ होइन, अब साइज अफ स्टेटको कुरा गर्नु पर्यो होइन। यसमा अलिकति उहाँहरू प्रखर हुनुहुन्छ है, यो मैले मान्नुपर्छ कि उहाँहरूको वाचापत्र या उहाँहरूको बोलाइ भाषणहरू सुशासनको दृष्टिकोणबाट उहाँहरूले डेलिभरी राम्रो हुनु पर्यो, हामी डिजिटलाइजेसनमा जान्छौँ होइन। त्यो के हो भने यो के अरे स्टेटको साइज अलिकति घटाउन खोज्छौँ। उहाँले त एकपल्ट आर्मीकै सङ्ख्या घटाउनुपर्छ भनेर पार्लियामेन्टमा बोल्नु भएको थियो, तर पछि त्यो धेरै विरोध भएपछि सायद त्यसमा अहिले स्ट्यान्ड गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन। त्यसैले सुशासन भन्ने चिज चाहिँ नेपालमा साइज अफ स्टेटसँग पनि रिलेट छ र नियम कानुनहरूको झमेला आधारित पनि छ, कर्मचारी तन्त्रको प्रवृत्ति पनि छ, ब्युरोक्रेटिक कल्चरको कुरा पनि छ, होइन?
हाम्रो कर्मचारी तन्त्रको प्रवृत्ति पनि छ, उहाँहरूको सेवा सुविधा र तलबले बाँच्नै पुग्दैन भन्ने अर्को यथार्थ पनि छ।
पुग्दैन हो एकदमै। जस्तो अब बजेटको साइडबाट हेर्नुभयो भने बजेट बढाउने र ठाउँ छैन, कर्मचारीको तलब भत्ताको दृष्टिकोणले हेर्नुभयो भने र बजार अर्थतन्त्र र विश्वका अरू देशसँग तुलना गर्नुभयो भने त्यो असाध्यै न्यून हो, कम्तीमा डबल बढाउनु पर्ने छ, होइन?
हो हो, बाँच्नै नपुग्ने तलब दिने अनि उसलाई फेरि
होइन, लाखभन्दा घटी त कर्मचारी पिउनको पनि तलब हुनु हुँदैन मेरो विचारमा, 1 लाखभन्दा कमी।
कति भन्नुभयो?
तर मलाई लाग्छ यहाँ त सचिवहरूको पनि 1 लाख छैन, होइन?
छैन।
त त्यो क्षमतामा राज्य कसरी पुग्ने त, होइन? त्यो क्षमतामा राज्य पुग्नका लागि राज्यको साइजलाई उल्लेख्य रूपमा घटाउनु पर्यो र राज्यको इफिसियन्सीलाई उल्लेख्य रूपमा बढाउनु पर्यो, होइन?
त्यो
त्योभन्दा त म उपाय देख्दिनँ। सानो आकारको छरितो सरकार र प्रशासन, होइन, र बजेटको सर्टेन, मैले मेरो मान्यतामा त के हुन्छ भने अहिले हामी 60-62% चालु खर्च भने पनि त्यो त बजेटमा इस्टिमेसन गरिने हो। रियल चालु खर्च त हाम्रो 80देखि 85% हुन्छ वास्तविक चाहिँ, होइन?
हो,
त्यो 80देखि 85% जुन चालु खर्च हुन्छ त्यसलाई तपाईँले कसरी 40%मा ल्याउनुहुन्छ पहिलो कुरा, होइन?
खर्च अहिले हामीसँग 3 खर्बको पुँजीगत खर्च, त्यही पनि
होइन, 3% जस्तो हो हाम्रो रियल पुँजीगत खर्च।
अनि त
तपाईँले के भने बजेटमा जतिसुकै भनियोस्, 17% भनियोस्, 20% भनियोस्, होइन, 15%भन्दा माथि राखिन्छ बजेटमा, तर रियलमा त त्यो हुँदैन नि त, होइन?
त्यही त। त्यसको लागि चाहिँ मैले बुझेँ, त्यसको लागि चाहिँ चालु खर्च घटाउन लागि सङ्घीयता खारेज,
रियलमा किनभने हाम्रो त सामा ब्याजको भुक्तानीमा पनि ठुलो पैसा जान्छ। सङ्घीयता खारेज गर्न जरुरी छैन, त्यसको फेरि अर्को तपाईँको राजनीतिक मूल्य तपाईँले चुकाउनुपर्छ। सङ्घीयता खारेज गर्न नेपालमा सम्भव छ र या जरुरी छ र या आवश्यक छ र या उचित हो र?
त्यत्रा मन्त्री किन पाल्ने, त्यत्रा सांसद किन पाल्ने भन्ने जुन भाष्य स्थापित भएको छ समाजमा, सम्बोधन त गर्नु परेन।
होइन? यो पनि यसमा पनि उहाँहरूको चाहिँ क्ल्यारिटी, सोच क्ल्यारिटी छैन। जस्तो दुईवटा घटनामा मैले भन्छु। पहिलो हाम्रो यो संविधानपछिको 74कै चुनावमा होला सायद, होइन, बालेनले चाहिँ भोट हाल्दाखेरि उहाँले चाहिँ के गर्नुभयो, यो सङ्घको ब्यालेटमा भोट हाल्नुभयो, प्रदेशको ब्यालेट दिन खोज्दा कर्मचारीले चाहिँ होइन ब्यालेटै नलिकन चाहिँ हिँड्नुभयो।
समानुपातिक ए प्रदेशमा
त्यो भनेको चाहिँ उहाँको फेडरलिजम र प्रदेशप्रतिको नेगेटिभिटी थियो नि त, होइन? अर्को कुरा राष्ट्रपाले त प्रदेश स्तरमा क्यान्डिडेटै उठाएन, होइन?
उठाएन।
अब अहिले उहाँहरू फेरि सङ्घीयतालाई बलियो बनाउने भन्दै हुनुहुन्छ, होइन? यो त कन्ट्राडिक्टरी भयो, होइन?
हो।
रियल्ली सङ्घीयताबारे उहाँहरूको धारणा के हो? त्यसमा पनि अर्को कुरा छ, सङ्घीयताको फेरि अहिलेको मोडालिटीलाई चाहिँ सङ्घीयता पक्षधर पार्टीहरूले, शक्तिहरूले स्वीकार गरेको छैन। हामीलाई पहिचान र अधिकारमा आधारित सङ्घीयता चाहियो, प्रदेशहरूको पुनर्संरचना चाहियो, पुनर्नामाङ्कन सीमाङ्कन चाहियो भन्ने डिबेट एकातिर छ, होइन? अब यो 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 चिजलाई उहाँहरूले कसरी छिबोल्नुहुन्छ त, होइन? यसमा पनि म क्ल्यारिटी देख्दिनँ।
गर्न सक्नु होला, त्यो हदसम्मको त गम्भीर विषय हो जसले संविधानकै संशोधनको माग गर्छ।
त्यही त होइन। अब त उहाँहरूले संविधान संशोधन, यद्यपि फेरि उहाँहरू संविधान संशोधन गर्न त प्रतिनिधि सभाले मात्रै त पुग्दैन, होइन?
पुग्दैन, राष्ट्रिय सभाको दुई तिहाई चाहियो
राष्ट्रिय सभाको समेत दुई तिहाई चाहिन्छ।
अथवा प्रदेश चलाउने हो भने त प्रदेशकै पनि चाहिन्छ होइन?
यो समय
अनि
प्रदेश चलाउने होइन, त्यो त प्रदेशको सीमाङ्कनसँग रिलेट हुँदा मात्रै हो, होइन? नभए प्रदेशको चाहिँदैन मैले बुझेसम्म, होइन? प्रदेशैसँग जोडिएको छ भने चाहिँ चाहियो, नभए त ओभरअल नेसनल इम्प्रुभमेन्टको लागि त चाहिँदैन।
चाहियो, त्यही भने। भनेपछि यो विषयमा पनि त्यति धेरै काम गर्ने सम्भावना तपाईँ कम पाउनुहुन्छ। अघि मैले भ्रष्टाचारको कुरो गर्दै थिएँ, भ्रष्टाचारको सम्बन्धमा चाहिँ जेनजी आन्दोलनको मर्मको एउटा मूल विषय।
अब भ्रष्टाचारमा आउँ। भ्रष्टाचार जेनजी आन्दोलनको मूल कुरा थियो, होइन? र अहिले यो के भन्छ, अन्तरिम सरकार त्यसबाट सजिलै पन्छियो। उसले के भन्यो भने मेरो म्यान्डेट चुनाव गराउने मात्रै हो, अरू कुरा म जान्दिनँ। उसले जस्टिसको कुरा पनि गरेन, करप्सन विरोधी कुरा पनि गरेन, रिफर्मको कुरा पनि गरेन, होइन, रिस्ट्रक्चरिङको कुरा पनि गरेन, केही पनि गरेन। उसले जमाजमी के भन्यो, मेरो काम चाहिँ चुनाव गराइदिएर हिँड्नु हो भन्यो। त्यसो हो भने जेनजी आन्दोलनको मागहरू त जीवित छ र जेनजीहरूले खबरदारी पनि गरिरहेछ, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भनिरहेछ, होइन? यो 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 क्वेसनबाट त उहाँहरूको सरकार भाग्न सक्दैन नि त, होइन? त्यसैले गर्दाखेरि भ्रष्टाचारमा के गर्ने त? अख्तियारलाई के गर्ने हो, सम्पत्ति शुद्धिकरण विभागलाई के गर्ने हो, राजस्व अनुसन्धानलाई के गर्ने हो, होइन, अरू दण्डाधिकारी निकायलाई के गर्ने हो? त्यो पनि फेरि अहिले तपाईँले कानुन ऐन कानुन बनाएर त्यसलाई अलिकति बलियो बनाउनु भयो ती निकायलाई भने पनि विगतका काण्डहरूलाई के गर्ने हो, नेपालमा त एउटा ठुलो असन्तुष्टि फैलिएको त विगत 1-1.5 दशकका चाहिँ भ्रष्टाचारका चाहिँ करिब 3 दर्जन ठुला काण्डहरू छन् नि, र ती काण्डहरूको चाहिँ वास्तविक छानबिन भएन होइन।
काण्डहरूले।
वाइट बडीदेखि लिएर तपाईँको भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर अनेक काण्डहरू छन् नि, ती काण्डहरूको छानबिनमै पक्षपात गरियो, कसैलाई फसाइयो, कसैलाई चाहिँ उन्मुक्ति दिइयो भन्ने क्वेसन छ।
हो हो छ।
अब त्यसको लागि मैले चाहिँ प्रस्तावित गरेको, हामीले चाहिँ लामो समयदेखि प्रस्तावित गरेको कुरा के हो भने अख्तियार, सम्पत्ति शुद्धिकरण, सिबिआई जस्ता दण्डाधिकारी निकायहरूलाई चाहिँ रिफर्म गरौँ लङ टर्म उद्देश्यका लागि। तर तपाईँको के हो भने यी 1-1.5 दशकका चाहिँ भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नलाई चाहिँ एउटा उच्च स्तरीय नागरिक आयोग बनाऊ होइन। त्यो नागरिक आयोगको रिपोर्टमा भविष्यमा सरकारले चाहिँ अभियोजन गरोस्, नभए तपाईँको अवैध सम्पत्तिहरूको छानबिन कसरी हुन्छ? अवैध सम्पत्ति को छानबिन हुँदैन भने, भ्रष्टाचारका ठुला काण्डहरूको छानबिन हुँदैन भने जेनजी आन्दोलनको अर्थ के रह्यो त होइन?
तर यस्तो आयोगहरूलाई संविधानले चिन्दैन र हिजोको शाही आयोग जस्तो फेरि अदालतले खारेज गरिदिन्छ
होइन त्यो त ऐनबाट बनाउन पाइहालिन्छ नि। अब त
भन्ने
ऐन पारित गर्न त दुई तिहाई चाहिँदैन नि त, पार्लियामेन्टको बहुमतले हुन्छ होइन। तपाईँले एउटा एउटा ऐन बनाउनु पाउनुहुन्छ नि त, कि तपाईँको नागरिक छानबिन
भनेको संवैधानिक आयोग होइन कि एउटा जस्तो कार्की आयोग जस्तो
आयोग जस्तो अहिले सुन्नु पक्नु न, होइन त्यो मैले भनिरहेको छैन। अहिले जुन छानबिन आयोग भन्ने बनाउने जुन पलन छ नि हाम्रो, जाँचबुझ आयोग भनेर बनाउने जुन ऐन छ, त्यो पनि त एउटा ऐन न हो है।
जाँचबुझ आयोग भनेर त्यसै गरी गर्न सकिन्छ भनेको मैले।
यसै गरी हामीले पहिला पार्लियामेन्टमा एउटा नागरिक छानबिन आयोगको ऐन ल्याउनु पर्यो होइन। त्यो ऐन त उहाँहरूले त बहुमतले नै पारित गर्न पाउनुहुन्छ नि त ऐन त होइन। त्यो ऐन अन्तर्गत हामी के गर्न सक्छौँ त, भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नको लागि चाहिँ एउटा उच्च स्तरीय नागरिक आयोग चाहिँ खडा गर्न सक्छौँ, कार्यादेश तोकेर, क्षेत्र तोकेर। तर उहाँहरू यसमा प्रवेश गर्नु होला
सक्नु होला,
होइन, सक्नु त होइन, प्रवेश गर्ने उद्देश्य नै होइन।
पूर्वाग्रही हुन्छ भन्ने होला होइन।
उहाँहरूलाई डर होला नि त, जस्तो अब उहाँहरूकै पनि फेरि केस आउँछ होइन, उहाँहरूको पनि त केसहरू छ।
छ।
जस्तो भ्रष्टाचार छानबिन गर्दाखेरि पनि उहाँहरूको पार्टी जोडिन्छ, उहाँहरूको सभापति नै जोडिनुहुन्छ होइन। भाद्र 23 र 24 गतेको छानबिन गर्दाखेरि पनि त उहाँहरूको नेताहरू जोडिनुहुन्छ होइन। किनभने यो 23 गतेको घटनाको लागि राज्य पक्षबाट भएको दमनका लागि को दोषी थियो र त्यो लेभलमा चाहिँ सार्वजनिक तथा निजी सम्पत्तिको क्षति गर्नका लागि को दोषी थियो, त्यो दुइटैको उत्तरदायित्व त जेनजेल आन्दोलनकर्ताले त लिएको छैनन् होइन। भनिसकेपछि त्यहाँहरू पनि उहाँहरू जोडिनुहुन्छ। त्यसैले एउटा उहाँहरूले के भ्रष्टाचारको कुरामा पनि र यो मलाई भर्सक त उहाँहरूले कार्की आयोगको रिपोर्टै सार्वजनिक गर्नुहुन्न होला जस्तो लाग्छ होइन।
किन आशंका यो विगत हेरेर, अहिलेको अवस्था हेरेर?
यही कुरा होइन। पहिला कुरा त त्यो विगतमा 46 सालमा पनि त्यही भएको हो, जनआन्दोलन 62-63मा पनि त्यही भएको,
त्यही भयो। त्यही त रायमाझी लाल आयोगदेखि मल्लिक आयोगसम्मका अहिले पनि प्रतिवेदन जनताले पढ्न पाएको छैनन्।
जनतालाई थाहा पनि छैन र त्यो कसैलाई कारवाही अभियोजन गरिएको पनि छैन होइन।
त्यही त।
र यो गरिन्छ गरिँदैन, गरिँदाखेरि उहाँहरूको पुरानो पार्टीहरूसँगको टसल त बढ्छ, त्यो रिस्क उहाँहरू लिनुहुन्छ कि लिनुहुन्न
बढ्छ होइन, दुवैलाई आरोप लगा होला नि त्यहाँ त। जस्तै 24 गतेको घटनामा के भयो, तत्कालीन मेयरले के गरे, काठमाडौँका लगायतका कुरा सबै आएला।
भनेको त त्यही भनेको त। अहिले 24 गतेको घटनाका लागि त अहिले कि राष्ट्रपा पार्टीका करिब 1 दर्जन सांसदहरू जोडिएका छन् कार्की आयोगको रिपोर्टमा भन्ने हल्ला छ नि त होइन।
अनि त्यही त,
हो कि होइन थाहा छैन, अब सार्वजनिक नभए त त्यो थाहा हुने कुरो पनि भएन होइन।
त्यही त। त्यसो भए यो कार्की आयोगमा तै चुप मै चुप हुँदै फाइदा होला दुवै पक्षलाई,
अब त्यो त जनताको आँखामा त धोका हो नि त, फेरि जेनजीको अपमान हो।
दुवै पक्षलाई त्यो फाइदा होला। र यहाँले आशंका गरे जस्तो हामीलाई पनि कार्की आयोग त्यो बाहिर आउँदैन जस्तो लागिरहेको छ, आउनुपर्छ। त्यो चाहिँ आम जनता नागरिकको माग हो, त्यो आउनै पर्छ होइन।
होइन, आउनुपर्छ भन्ने त हाम्रो निरन्तर खबरदारी रहनुपर्छ। म त त्यो सार्वजनिक पनि हुनुपर्छ, त्यसले भनेअनुसारको अभियोजन कारवाही पनि हुनुपर्छ भन्ने चाहने मान्छे हो। तर मेरो आशंका हो कि उहाँहरूले त्यो गर्न सक्नुहुन्छ कि गर्नुहुन्न।
आवश्यक प्रहरी अब
त्यसैले भ्रष्टाचारको इस्युमा, सुशासनको इस्युमा होइन, र चाहिँ तपाईँको यो कार्की आयोग जस्ता छानबिनको इस्युमा भाद्र 23 र 24 का घटनाहरूलाई डिल गर्ने सवालहरूमा पनि उहाँहरूका थुप्रै व्यवधान र सीमाहरू रहन्छन् भन्ने मलाई लाग्छ।
छन्
अब लास्ट एउटा मैले तिनवटा चुनौतीमध्ये एउटा लास्ट क्वेसन तपाईँलाई गर्दै थिएँ कि जसरी हाम्रो विश्व परिस्थिति जटिल हुँदै गएको छ, भूराजनीति मात्रै नभनौँ, अहिले जियो पोलिटिक्स मात्रै नभनेर ग्लोबल पोलिटिक्सै भन्छु कि मैले, भूराजनीतिभन्दा मात्रै मान्छेहरूले चाइना इन्डिया नेपालको रिलेसन बुझ्छन्, भूबाट जोडिएको भन्ने अर्थमा।
भू राजनीतिको विषयमा
है, अलिकति त्यसलाई इन्लार्ज गरौँ न, अलि इन्लार्ज गरेर हेर्दा युरोपियन युनियनदेखि अमेरिकादेखि यो गल्फ वारदेखि युक्रेन वारदेखि रसियादेखि होइन, यी सारा चिजहरूको एउटा दबाब त तपाईँमाथि पर्छ। संविधानले नै हामीलाई चाहिँ के भन्दाखेरि असंलग्न भनिदिएको छ विदेश नीति होइन। यस्तो बेला हामी कसरी यो सब चिजको ट्याक्टफुल ब्यालेन्स गर्छौँ र कहाँनिर स्ट्यान्ड गर्छौँ? फेरि यो भूराजनीतिको प्रश्न या ग्लोबल रिलेसनको प्रश्न अबको दुनियाँमा यति जटिल हुँदै आएको छ कि बरु तपाईँले देशभित्रका कतिपय कुरामा जनता र मतदाताबाट माफी पाउन सक्नुहुन्छ, तर भूराजनीतिमा तपाईँ चुक्नुभयो भने तपाईँले माफी पाउने चान्स चाहिँ हुँदैन।
ओ ल,
यो यति यति पेचिलो हुँदै गएको छ होइन।
त्यही त हो। यस्तो पेचिलो अवस्थामा यहाँ बढेको एउटा आशंका भनेको चाहिँ यो अहिले आउँदै गरेको बन्दै गरेको सरकार अथवा रासोपाप्रतिको चाहिँ यो कसैले उचालेको हो, कसैको प्यादा हो, अथवा विशेष गरी पश्चिमा मुलुकहरूले चीनलाई कन्टेन गर्नका निमित्त यिनीहरूले ल्याएको फ्री टिबेट मुभमेन्टमा के गर्नका लागि भन्ने आशंका व्याप्त छ। फेरि यतिखेर त्यो भाषी बनिराखेको अवस्था छ।
होइन, अब त्यो एकखाले मान्छेहरूले निरन्तर भनिरहेछन् होइन। म चाहिँ त्यो लेभलको, मैले चाहिँ म त्यो लेभलमा अहिले पुगेको छैन। म त्यो लेभलको अहिले किन गर्दिनँ भने त्यसका आधारहरू बलिया छैनन् होइन। तपाईँले पहिला आधारहरू खोज्नु पऱ्यो नि। हावामा एउटा तपाईँको के हुन्छ भने इमोसनल ब्ल्याकमेलिङ गर्नका लागि हावामा केही प्रोजेक्सनहरू गरिदिने र त्यो भनेको भने भनेको भने भनेको गरे गरेर त्यसलाई सत्य होइन, म हावा पनि भन्दिनँ, तर त्यो लेभलको जुन एकोहोरो रटान गरिँदैछ नि, त्यो रटान चाहिँ मेरो सरकारको विषय होइन।
यो चाहिँ हावाकै कुरा हो।
जो अहिले जेनजी आन्दोलनको विरोधीहरू या चाहिँ पुराना पार्टीका नेता
यो कोणबाट आशंका गर्नु आवश्यक छैन। आशंका फेरि हेर्नुहोस् है, यिनीहरूलाई खुइलाउनको लागि मात्र होइन, यदि रहेछन् भने सचेत गराउनको लागि पनि त हो नि।
होइन, आशंका कहाँनिर छ भने सुन्नु होइन, होइन उनीहरूमाथि राजनीतिक दबाब सिर्जना गर्ने, उनीहरूलाई चाहिँ कन्डेम गर्ने अथवा चाहिँ भोटर्सको साइकोलोजीलाई त्यसबाट पनि त नेपालमा राम्रो फाइदा हुँदो रहेछ भनेर जस्तो पूर्वमा हाम्रो हर्क साम्पाङजीले पुष्टि गरिदिनु भयो नि त। उहाँले एमसिसीको विरोध गरेको गरे गर्नुभयो, बालेन चाहिँ रवि चाहिँ यिनीहरू चाहिँ विदेशीका दलाल हुन् भनेर भनेको भनै गर्नुभयो। त्यो भनिरहँदा त्यो न्यारेटिभमा पनि त अलिकति भोट त आउँदो रहेछ नि त होइन।
त्यही त, यही त दुखान्त कुरो यही हो क्या।
अब त्यही भोटको मोहले हजुर
हो, मैले यही भन्न खोजेँ क्या, यही भोटको मोहले अथवा आलोचना गर्नका निमित्त यो षड्यन्त्रको सिद्धान्त लगाएर आलोचना गर्नु यो अपराध भइराखेको छ भने यसलाई त स्पष्ट बनाउनु पर्यो नि त, होइन? अब हामीले यसलाई निषेध गऱ्यौँ भने त स्पष्ट हुँदैन, खुला बहस गर्नु पर्यो।
होइन, त्यसमा जस्तो नि होइन, मैले यो बिचमा जति पनि भारतीय मिडियाहरू वाच गरेँ र बालेनको बारेमा मान्छेहरूले 3-4वटा भारतीय मिडियाहरूले कन्टिन्युसली भनिरहेछ।
हजुर।
एउटा उहाँले महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको फोटो राखेको कुरा, अर्को उहाँले काठमाडौँमा एउटा हिन्दी सिनेमालाई ब्यान्ड गरेको कुरा होइन, अर्को तपाईँको मध्यरातमा उहाँले ड्याड्याड्यास लेखेर विभिन्न राष्ट्रहरूसँगै इन्डियालाई पनि गाली गरेको, अश्लील गाली गरेको कुरा होइन।
गाली गरेको, अश्लील गाली गरेको।
र चाहिँ अर्को कुरा चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेख जस्तो केसमा उहाँहरूको स्ट्यान्ड कहाँनिर हुन्छ भन्ने कुराको क्ल्यारिटी छैन नि त। यो चारवटा घटनाहरूले गर्दा होइन इन्डिया सोचे जतिकन अहिलेको नयाँ सरकारप्रति विश्वस्त आश्वस्त छ जस्तो मलाई लाग्दैन। यो के हो भनेर उनीहरूले एक प्रकारको क्ल्यारिटी खोजिरहेछ।
त्यसो हुनु।
क्ल्यारिटी गर्यो भने माफी पनि गर्ला। यो हिजोको बचकाना केटाकेटी पन म्याचुरिटी नआएको मान्छेहरूले एउटा भावनामा बगेर गरे भन्ने हिसाबले उसले चाहिँ माफी पनि गर्ला, तर यस्तो केसहरूलाई उसले सिरियसली लिन्छ मैले बुझेअनुसार होइन। अब चाइनाको कन्सर्न त त्यही हुन्छ कि जुन यो कन्ट्राडिक्टरी छ नि त, एकातिर एक खाले मान्छेले के भन्दैछन् भने जेनजी आन्दोलन सबै अमेरिकन फन्डिङमा भएको हो र चाहिँ अमेरिका चाहिँ अब तिब्बत फाइल चाहिँ खोल्न चाहन्छ। यद्यपि मैले पनि यो बिचमा अध्ययन गरेँ, केही मान्छेहरूले भने यो कि जब अमेरिका र इजरायल मिलेर यो मध्यपूर्वमा इरानमाथिको आक्रमण सुरु गरे र चाइनासँग उनीहरूको कोल्ड वार जस्तो या ट्रेड वार त छँदैछ होइन, र विश्वभरि उनीहरूले ट्यारिफ वारको पनि एउटा सिचुएसन ल्याए यो बिचमा होइन। त्यसो भने के तिब्बत फाइल खुलिएकै हो त? अमेरिका चाहिँ किसिन्जर या निक्सनको युगबाट ट्रम्पको युगमा चाहिँ सिफ्ट गर्दैछ त? किनभने टिबेट फाइल त 1900 कतिमा 71मा होइन किसिन्जरले चाहिँ चाइना गएर सेटल गरेको हो नि त होइन। त्यसपछि चाहिँ नेपाल सरकारलाई अनुरोध गरेर अमेरिका र चाइनाको रिलेसन सेटल भएपछि नेपाल सरकारले चाहिँ वीरेन्द्रको पारामा खाम्पा विद्रोहीहरूलाई दमन गरेर सिद्ध्याएको।
दमनै गरेको।
त्यसपछि त टिबेट फाइल खुलेको त मलाई थाहा छैन होइन? अथवा अमेरिकाले सिआइएले पनि टिबेटमा कुनै त्यस्तो विशेष गरेको त थाहा छैन, होइन?
तथापि उनीहरूको सहानुभूति देखिन्छ नि भौतिक रूपमै यहीँ होइन, फ्री टिबेट मुभमेन्टमा लागेकाहरूप्रतिको सहानुभूति देखिन्छ, त्यसको मूर्त रूपले लिएको आशंका।
होइन, यो एउटा कुरा के हो भने अमेरिका जसरी फर्स्ट कोल्ड वारमा सोभियत सङ्घ र अमेरिका बिचको टसल लामो गए पनि अन्त्य त सोभियत सङ्घ के भयो त? विघटन भयो, 15वटा टुक्रा भयो नि त, होइन? त्यसपछि कोल्ड वार सिद्धियो भनियो, होइन? त्यस्तै गरिकन चाइना र अमेरिकाको यो सेकेन्ड कोल्ड वार वा ट्रेड वार वा ट्यारिफ वार जसलाई भनिँदैछ, अब यो पनि लामो गयो भने पनि कुनै बिन्दुमा पुगेर त चाइनालाई अमेरिकालाई अठ्याउने त दुई तिनवटा भन्दा ठाउँ छैन, होइन? एउटा ताइवानको इस्यु होला, एउटा टिबेटको इस्यु होला, एउटा सिन्जियान के भन्छ त्यो पूर्वी तुर्कमेनिस्तानको इस्यु होला, होइन? यस्तै केही इस्युहरू होला। तर त्यो बिन्दुमा अहिलेको जियोपोलिटिक्स पुगिसकेको हो जसरी नेपालमा हल्ला गरिँदैछ भन्दाखेरि म चाहिँ अहिलेसम्म त्यो आरोप लगाउने पक्षमा छैन।
ल
तर म चाहिँ के चाहिँ भनिरहेको छु भने यो जटिलता बीच हाम्रो 35 वर्षको प्रधानमन्त्रीले कहाँनिर स्ट्यान्ड गर्नुहुन्छ, होइन?
ल भनेको
यो ग्लोबल पोलिटिक्समा या अन्तर्राष्ट्रिय सम्बन्धमा या जियोपोलिटिकल इस्युजहरूमा उहाँले हिजो मेयर हुँदाकै जस्तो बचकनापन देखाउनुहुन्छ कि होइन, त्यो मध्यरातमा चाहिँ गाली गर्दै बस्नुहुन्छ कि ग्रेटर नेपालको नक्सा राख्नुहुन्छ कि के गर्नुहुन्छ, होइन?
हो
यो क्लियर छैन नि त, होइन? त्यसैले गर्दाखेरि
भनेको कुटनीतिको क्षेत्रमा नेपाल अहिले जुवा खेलिरहेको छ।
मलाई लाग्छ यति अनिश्चितता र यति असन्तुलनको अवस्थामा नेपाल कहिले पनि थिएन जति यो कहिलेदेखि भन्नुहुन्छ भने 70को दशकमा ओलीको उदयपछि, होइन?
तर हजुर, कार्यक्रमको निकै अन्त्यमा छ, मैले तपाईँलाई रोकेर के भन्नु पऱ्यो भने नि यतिखेर यो अहिले जुन खालको अपरिपक्वताको कुरा गर्दैछौँ प्रधानमन्त्रीको, उनको जुन ऊर्जा पनि त छ होइन, हुने अब परराष्ट्र मन्त्री पनि त कोही आउलान्, एउटा परिपक्व कोही आउलान्, उसका सल्लाहकार पनि होलान् होइन। एउटा व्यक्तिले मध्यरातमा के को सुरमा लेखेको कुरा मात्रै अन्तिम नहोला होइन, यी तमाम विषय हुन्नन्।
होइन, मैले त त्यो तपाईँले बहस गर्नुभएकोले सन्दर्भहरू कोट्याएको हो नि त। मैले यसको अर्थ उहाँहरूले ट्याकलै गर्न सक्नुहुन्न भनेर अहिले म दाबी गर्दिनँ नि, गरे पनि 100 दिनपछि गर्छु।
अनि तपाईँ जुन खालको आशंका शङ्का व्यक्त गरिरहनु भएको छ नि, यो त दर्शकलाई डर लाग्ने खालको शङ्का भयो के, यो शङ्का जुन भएको छ नि होइन।
हजुर,
35 वर्षको एउटा हिजोको अपरिपक्व एउटा काँचो केटो यत्रो जिम्मेवारी लिएर आएको छ र उसले जुन खालको अपरिपक्वता राम्रा काम नै गरेको होला, तथापि यो जिम्मेवारी भनेको त
यस्तो थियो नि, मेयर हुनु र प्रधानमन्त्री हुनु धेरै फरक कुरा हो, होइन? मेयर हुँदा चाहिँ तपाईँ मेयर त हाम्रो कतिवटा 753वटा थिए, 753 मध्ये एउटा हुनुहुन्थ्यो उहाँ, होइन?
भनेको
प्रधानमन्त्री त देशको एउटा हुन्छ।
कार्यक्रमको अन्त्यमा सबैभन्दा बढी यदि आशंका गर्ने हो भने यो सरकारलाई आशंका गर्ने ठाउँ चाहिँ हाम्रा छिमेकी अथवा भू छिमेकी अथवा आकाशे छिमेकीसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा चाहिँ सबैभन्दा बढी होइन।
मैले त्यो मात्रै मेजर हुन्छ भनिनँ, मैले तपाईँलाई तिनवटा च्यालेन्जको कुरा गरेँ, त्यो पनि सबैभन्दा बढी पनि भन्दिनँ, यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने हो।
त्यो त भने त्यो मध्ये सबैभन्दा बढी संवेदनशील यो ए हुन्छ ल। अन्तमा त्यसो हो भने आशा बढी कि आशंका बढी?
अहिले आशै गरौँ, 100 दिन त आशै गर्नुपर्छ, 100 दिन होइन, म त कम्तीमा 3 वर्ष आशा गर्नुपर्छ भन्ने छु म।
तर विश्लेषण त आशंकाको
यो सामान्य त हनुमान डे भनिन्छ,
होइन, कुरा बुझेँ, कुरा गर्दै जाँदा आशंकाको पल्ला भारी चाहिँ तलैसम्म पुगेको छ। यो आशंकालाई आशामा बदल्ने गरी नयाँ सरकार अलिक परिपक्व भएर आओस्। त्यो 35 वर्षको उमेरको त्यो खालको हुन्छ नि ऊर्जा एउटा राम्रो ढङ्गबाट प्रयोग गर्न सकियो भने त फेरि देशले कायापलट गर्ला नि त होइन।
त्यो त एब्सोल्युटली यो त एउटा ठुलो अवसर पनि हो, हेर्नुहोस् होइन।
अवसर हो, हो
उहाँहरूले चाहिँ धेरै चिज मिलाएर अलिक गम्भीरतापूर्वक, अलिक संवेदनशील भएर, धेरै प्रतिशोधमा नआएर होइन, कानुनी संवैधानिक बाटाहरूलाई अवलम्बन गरेर, संस्थागत प्रक्रिया अवलम्बन गरेर हिँड्नुभयो, पर्फर्मेन्स लेभल हाई गर्नुभयो भने इतिहासले सम्झिन्छ र राम्रो हुन्छ।
हो हुन्छ, गर्नुभयो भने इतिहासले सम्झिन्छ होइन। बेढङ्गको अपरिपक्वतालाई निरन्तरता दिइरहनु भयो भने चाहिँ यस्ता आउँछन् जान्छन्, तर देश रहन्छ, जनता छन् फेरि है, देश रहन्छन्।
त्यो त छँदैछ।
एउटाले मध्यरातमा के लेख्यो भन्दैमा त्यो हुँदैन फेरि, त्यो सोचे पनि हुन्छ होइन। मै सर्वे सर्वा हुँ भनेर कसैले नसोचे हुन्छ। चन्द्रमाले मैले जितिसकेपछि चन्द्रमाले पृथ्वीलाई घुम्न छोडेर मेरो वरिपरि घुम्न थालेछ भने सोच्या होला कसैले, त्यस्तो हुँदैन फेरि, मुलुक रहन्छ नि सधैँ। त्यो कोणबाट पनि हामीले तपाईँ हामीले खबरदारी गर्नुपर्छ। समयका निमित्त चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, आशा र आशंकामा नयाँ सरकार यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ लेखक स्तम्भकार डम्बर खतिवडासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।